अन्तर्राष्ट्रिय एउटा कम्युनिस्ट वर्ल्ड फेडरेसन युवाहरूको एउटा जुन सम्मेलन छ, यसले एउटा कम्युनिस्टहरूमा ऊर्जा थप्नुको साथै युवाहरूलाई चाहिँ एक खालको एक आपसमा विदेशका गतिविधिहरू नेपालको बारेमा र नेपालको उच्च राजनैतिक कम्युनिस्टहरूको छविलाई चाहिँ अझ यो विश्वव्यापी रूपमा चाहिँ प्रचार प्रसार गर्दै यो कम्युनिस्टहरूको चाहिँ शक्तिलाई चाहिँ यहाँका नितान्त वर्षौँदेखि पिछडिएका जुन जनताहरूको आर्थिक समृद्धिको कुरालाई चाहिँ माथि उठाउनलाई यसले ठुलै योगदान पुर्याउँछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
हाम्रो यो पटक पटक गरिरहँदा यसको बेलामा हाम्रो यो कम्युनिस्ट प्रतिमा राम्रो प्रभावहरू पर्ने सम्भावना धेरै देखिन्छ।
कम्युनिटी 2018 को युवा युथहरूको सम्मेलन भइरहँदा देशकोमा विभिन्न अहिले दुईटा मर्च भइरहेको छ, विभिन्न अन्य साना वाम घटकहरू पनि हुनुहुन्छ, यसलाई पनि एक ठाउँमा ल्याउने यसले प्रभाव पार्छ भन्ने कुरा हामीलाई लागिरहेको छ।
युथ डेमोक्रेटिक काउन्सिललाई कि यो नेपाललाई चुज गरेर जुन किसिमको एउटा यहाँको कम्युनिस्ट पार्टीहरूले देश चलाइरहेको छ, देशको प्रत्येक प्रदेशमा पनि कम्युनिस्ट पार्टीहरूले शासन गरिएको अवस्था छ र यो अवस्थामा अझ यो मिटिङले मलाई लाग्छ अझै यसले ठुलो कम्युनिस्ट युवाहरूलाई अझ बलियो बनाएर जानेछ।
कन्फरेन्सहरूले कमसेकम होइन युवामा र खास गरी कम्युनिस्ट आन्दोलनमा, युवा आन्दोलनमा अहिले हाम्रो नेपाल जुन एसियामा अहिले तेस्रो ठुलो एउटा कम्युनिस्टको शक्तिमा तेस्रो स्थानमा जुन देखिरहेछ, जुन आएको छ, त्यसले चाहिँ हामी खास गरेर यो नेपाली युवाहरूलाई यसबाट धेरै उपलब्धि।
युवाहरूको नेपालमै रोजगारी पाउन्, नेपालमै पढ्न पाउन्, विदेशमा भनेर पढ्न जान पनि नपरोस्, विदेशमा काम गर्न जान पनि नपरोस्, अरबको खाडीको बालुवाको घाममा पनि हाम्रो युवाहरू बस्न नपरोस्, हाम्रा छोरा नातिहरूले यहीँ रोजगारी पाउन्, यहीँ केही गरून् र हामीसितै बसुन्, हामीलाई दुःख सुखमा हाम्रा युवाहरूले हामीलाई सहयोग गरून्।